हेलो गाइज, नमस्ते। आज म फेरि यता चकचके जाँदैछु र तपाईँहरूलाई आज चाहिँ म यता यो जसपुरको बाटो हुँदै हाम्रो गाउँबाट स्कुल हुँदै जाने बाटो एक्सप्लोर गराउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बाटो यताको अलिकति खराब छ, मतलब सानो छ नि त बाटो, साँगुरो छ। अनि त्यताबाट चाहिँ जाँदैछु। अस्ति न डोजरले खनिरहेको थियो होइन, अहिले चाहिँ कस्तो बनायो। सो तपाईँहरूलाई एक्सप्लोर गराइदिउँ भनेर हो। त्यही हो गाइज, माया देखाइदिनु होला। तपाईँहरूको माया भयो भने अझ अरू ठाउँहरूको पनि भ्लग आउँछ, moto vlog. So I hope you will love my vlog and you will show love भन्न चाहन्छु होइन। माया देखाइदिनु हुनेछ। विशेष गरी म चाहिँ अहिले पेट्रोल हाल्न जान लागेको। मैले अस्ति नै पनि तपाईँहरूलाई भनेको थिएँ, यहाँनिर चाहिँ यतातिर चाहिँ तपाईँको वडा कार्यालय जाने हो भने यतातिर चाहिँ हाम्रो गाउँ। अब म चाहिँ यतातिरबाट जाँदैछु। So you can see view of our roads भन्ने अरे क्या। सो माया देखाइदिनुहोस्, त्यही भन्न चाहन्छु सबैजनालाई। कहाँ जाने हो? सबैजनाले यो बाटो पनि जो सर्टकट हुन्छ क्या अलिकति उताको भन्दा, उताको अलिक धुलो पनि छ नि त, अनि यताबाट चाहिँ अलिकति सर्टकट पनि हुन्छ, छिटो पुगिन्छ भनौँ न। तर यो चाहिँ बाटो बेकार छ क्या, यो बाटो चाहिँ अलि खराब छ भनौँ। सो सानो पनि छ अनि अलिक खराब पनि छ। तर भिडियोमा चाहिँ कस्तो राम्रो देख्दो रहेछ क्या बाटो, खै किन हो, क्यामेरा राम्रो भएर हो कि भनेर त भन्नु मिल्दैन होला। अहिले चाहिँ म हाम्रो गाउँको बिच बिचबाट हिँडिरहेको छु। हाम्रो गाउँमा यो चाहिँ यहाँनिर यो बल खेल्ने कोण हो, यो कोण देख्न सक्नुहुन्छ। सो आजको यताको एक्सप्लोर गरिदिउँ भनेर। मेरो डेस्टिनेसन चाहिँ चकचकैभन्दा परको होइन, त्यहाँ गएर चाहिँ म भिडियो अफ गरिदिनेछु। यहाँनिर चाहिँ अझ एकदम बेकार छ कि बाटो, अझ बेकार छ, बिस्तारै जानुपर्छ यार। तर भिडियोमा चाहिँ कस्तो राम्रो दामी देख्दो रहेछ। मैले पछि अब यो त रेकर्डेड हुन्छ नि त, अनि पछि हेर्छु क्या, अनि हेर्दाखेरि चाहिँ कस्तो नराम्रो ठाउँ पनि दामी देखिरहेको हुन्छ क्या। हेर्नु न कस्तो छ बाटो। बाइकको साउन्ड चाहिँ बवाल भएको छ। अस्ति मैले ग्यासकेट चेन्ज गरेँ नि त, त्यसपछि चाहिँ साउन्ड चाहिँ राम्रो भएको छ। कस्तो साउन्ड सुन्ने खायो त्यो पनि भनिदिनु होला। विशेष गरी पछाडि हाम्रो वडा अध्यक्ष पनि आइराख्नु भएको छ। सो यसलाई चाहिँ मालुका चौपारी भन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर एउटा पोखरी पनि छ। सो हामी यहीँबाट जान्छौँ। अब त तेलको भाउ पनि बढिसक्यो होला यार। हेर्नु न बाटो कस्तो छ है। अब त्यो युक्रेन भन्न आयो, अमेरिकाले इरानमाथि, इजरायल र अमेरिका मिलेर इरानमाथि जब हमला गर्यो नि, त्यसपछि चाहिँ अब जस अब तेल र ग्यासको भाउ चाहिँ आकाश छुनेवाला छ क्या। हामी जस्तो ल्यान्डलकड कन्ट्रीहरूलाई चाहिँ एकदम गाह्रो हुनेवाला छ। अब के गर्ने, अब जे भए पनि चल्नु त पर्यो। लिटरकै अब 300 पुगे पनि हाल्नै पर्यो, हिँड्नै पर्यो होइन। त्यही भएर अब गाह्रो चाहिँ जस हामी जस्तो ल्यान्डलकेड कन्ट्रीहरूलाई अनि जहाँ चाहिँ तेल खानेहरू उत्पादन छैन नि, त्यो देशलाई चाहिँ एकदम घाटा लाग्ने भएको छ क्या। अब विश्व बजारमा व्यापार पनि एकदम महँगो भनौँ न, पेन्डिङ हुनेवाला छ। अब डोनाल्ड ट्रम्पको दम्बले हो कि खै के हो के हो।
सो त्यही हो गाइज, माया गरिदिनुहोस्, माया देखाइदिनुहोस्। तपाईँहरूको साथ सपोर्टले चाहिँ म अरू ठाउँहरू पनि घुम्न सकौँ। मलाई जे होस् ऊबाट चाहिँ तेल खर्च आयो भने पनि राम्रो हुन्थ्यो क्या। मोनिटाइज छ नि त अहिले मेरो फेसबुक पनि युट्युब च्यानल पनि, अनि त्यतिमा तेल खर्च मात्रै आइदियो भने पनि राम्रो हुन्थ्यो मलाई भन्ने चाहिँ मेरो इच्छा भनौँ न। अनि मैले चाहिँ मोटो ब्लगमा फेस रिभिल गरिरहेको हुँदैन, सो माइन्ड नगरिदिनु होला। त्यो दिन पनि आउला फेस रिभिलै गरेर म बनाउने। अहिले मसँग जे होस् यो हेलमेटमा अडाउने क्यामेरा होल्डर मात्रै छ नि त, अनि अर्को क्यामेरा होल्डर भनौँ न, त्यो स्ट्यान्ड नभएको कारणले गर्दाखेरि मैले फेस रिभिल चाहिँ गर्न सकिरहेको छैन। तर उताको हेरेर यो बाटो चाहिँ सर्टकट छ, तर अप्ठ्यारो छ क्या, अलिक गाह्रो हुन्छ यहाँ अफरोडमा अझ दुईजना हालेर हिँड्न त एकदम गाह्रो लाग्छ मलाई त। आज मौसम पनि कस्तो जाँगर नलाग्ने जस्तो छ क्या, घाम पनि डिम लगाइरहेछ नि, पानी पर्ला जस्तो टाइपको। सो म चाहिँ अहिले काली पोखरा भन्ने ठाउँमा आइपुगेँ। You can C होइन। अनि हाम्रो गाउँको स्कुल पनि यहीँ तल छ नि त, तर हाम्रो गाउँको स्कुल चाहिँ एक लास्ट छ क्या, एकदम भनौँ न गाउँको छेउतिर छ क्या यो स्कुल चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ, यो श्री जनज्योति प्राथमिक विद्यालय हो, यो अगाडि देखिराख्नु भएको। यहाँनिर चाहिँ जे होस् राम्रो छ भनौँ न। कहाँ जानुभयो, आउनुभयो नि त, त्यही आइराख्नु भएको रहेछ। यो स्कुल तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अब श्री जनज्योति प्राथमिक विद्यालय हो। यहाँनिर यो तपाईँले देख्न सक्नुहुन्छ यो बोर्डमा। सो यो स्कुलमा 4सम्म पढेको मैले जमानामा। यहाँबाट चाहिँ हामी माथि उदयपुरकोट धोबाघाटमा छ नि त कामाक्षी माध्यमिक विद्यालय भन्ने, अहिले जहाँ मैले पढाउँछु त्यहाँनिर त्यहाँ जानुपर्छ हामी। 12सम्म छ त्यहाँ, +2सम्म। अनि त्यसपछि चाहिँ दाङतिर कोही यता स्वर्गद्वारी क्याम्पसतिर जानुपर्छ। न्युटलमा गए पनि हुन्छ, तर म न्युटलमा जाँदिनँ, आज ब्लगिङ गरिरहेको छु फेरि यहाँ बोल्दै गर्दै गर्दाखेरि। सो कस्तो देखिरहेको छ साथीहरू, कमेन्ट गरिदिनु होला कस्तो लाग्छ तपाईँहरूलाई। अनि जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले पनि कमेन्ट गर्नु होला कसले हेर्नुहुन्छ होइन। यही भन्न चाहन्छु सबैजनालाई, माया गरिदिनुहोस्, माया देखाइदिनुहोस्। सो बाटो चाहिँ यो बाटो त्यति अप्ठ्यारो पनि होइन, त्यति सजिलो पनि छैन, तर अफरोड बाटो हो। अफरोड बाटो भएको हुनाले चाहिँ अलिकति गाह्रो गाह्रो छ भनौँ न। अब चुनावको माहौल पनि आयो भनौँ, तर यो ब्लग अपलोड गर्दासम्म त चुनाव पनि सकिन्छ होला। म चाहिँ ठ्याक्कै आज 20 गते यो ब्लगिङ गर्दैछु क्या, फागुनको 20 गते, भोलि चाहिँ चुनाव हो। तर यो तपाईँहरूसम्म आउँदाखेरि चाहिँ चुनाव गइसकेका हुन्छ। घुम्टी देख्नु न, घुम्टी कस्तो छ क्या। अझ यो त अझ धेरै राम्रो हो होइन, तलको घुम्टी चाहिँ एकदम बेकार घुम्टी छ। तर सबै ठाउँमा यस्तै हुने हो भने त केही हुन्न, फेरि दामी लाग्छ, कुद्न मन पनि लाग्छ क्या। कस्तो लागेको छ त्यस्तै कमेन्टहरू गर्नु होला साथीहरू है, माया देखाइदिनु होला, तपाईँहरूको माया जरुरी छ मलाई।
भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, जस्तो भए पनि है, स्टिकरै हालेर भए पनि कमेन्ट गरिदिनुहोस्। कमेन्ट गरिदिनु भयो भने चाहिँ जस भिडियो अलिकति बुस्ट हुन्छ भनौँ न, एल्गोरिदमले साथ दिन्छ। बाटो चाहिँ यस्तै छ। यात्रा मेरो चकचकेसम्मको हो। सो यो बाटो पनि एक्सप्लोर गरिहालौँ न त, देखाइदिइहालौँ न त भनेर हो क्या, होइन? मैले ब्लु बुक हालेन यार, हुन त के चेक होला र, तेल हालेरै आइहाल्ने हो। तैपनि आफ्नो कागजहरू चाहिँ राम्रो हाल्नुपर्ने, डकुमेन्टहरू बिर्सिएर आएछु। चुनावको माहौल छ नि त अहिले त, निर्वाचन प्रहरीले पनि बाटो ल्याम्मै छेकिदिन्छन् बिचराहरूलाई, फेरि खटाएपछि गर्नै पर्यो होइन, गाह्रो छ। तर यो बाटोमा पानी पर्दा र यो शीतलहर चलेको बेला चाहिँ हिँड्न गाह्रो छ के, किनभनेदेखि एकदमै यो लर्किन्छ नि त, अनि त्यही भएर एकदम गाह्रो छ। सबभन्दा अप्ठ्यारो चाहिँ यहाँनिर हो खासमा भन्नुपर्दाखेरि। अहिले त अब सुकेको छ। कहाँ जानुभयो बुढा, आउँदैन, आउनुहुन्न त। वडाध्यक्ष पनि आइराख्नु भएको थियो कि पछि पछि, ए आइराख्नु भएको रहेछ। हो यहाँनिर चाहिँ एकदम बेकार छ क्या बाटो, यहाँ अलिक गाह्रो छ चलाउन। हेर्नु न कस्तो अप्ठ्यारो छ। एक्लै त चलाउन सकिहालिन्छ, दुईजना भयो भने अलि अप्ठ्यारो हुन्छ क्या यस्तो अफरोडमा होइन, भारी हुन्छ नि त बाइक पनि, अनि त्यो भएर अलिक गाह्रो गाह्रो हुन्छ क्या। यो घुम्टी हेर्नु न कति साना छ क्या घुम्टी, बाइकलाई घुम्न पनि गाह्रो लाग्ने। तर मोबाइलमा भिडियोमा चाहिँ राम्रो देख्दो रहेछ क्या फेरि बाटो, रियालिटीमा त्यस्तो हुँदैन होइन, कस्तो अप्ठ्यारो लाग्छ कि। अनि त्यो घेलच्याक घिल्चिक पनि हुन्छ नि त, तर मोबाइलमा भिडियो रेकर्ड भइसकेपछि चाहिँ त्यस्तो नदेख्दो रहेछ क्या, बाटो पुरा स्मुथ देख्दो रहेछ। अनि मैले चाहिँ अप्ठ्यारो छ भनिरहेको हुन्छु नि त, यस्तो सजिलो बाटोलाई नि अप्ठ्यारो भन्छ भन्नु होला फेरि तपाईँहरू, तर रियलमा यो एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि, त्यो चाहिँ नहुँदो रहेछ क्या। मोबाइलमा चाहिँ एक्सपेक्टेसन देखाउँदो रहेछ तर रियालिटी फरक छ क्या। सो गाइज त्यही हो, माया देखाउनुहोस्, कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् ल कमेन्टमा। अनि मेरो भिडियो कहाँ कहाँबाट हेर्नु हुनुहुँदो रहेछ थाहा हुन्छ नि त, कुन देशबाट हेर्दै हुनुहुन्छ। अब हेर्न त मेरो भिडियो प्रायः अब मेरै आफ्नै गाउँठाउँतिरका साथीहरूले हेर्नुहुन्छ मलाई थाहा छ, तैपनि तपाईँहरू अहिले कताबाट हेर्दै हुनुहुन्छ, इन्डियामै भए पनि इन्डियाको कुन ठाउँबाट चाहिँ हेर्दै हुनुहुन्छ, अथवा विदेशतिर हुनुहुन्छ भने विदेशको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, त्यो चाहिँ यसो कमेन्ट बक्समा लेखिदिनुहोस् न है। अनि लेखिदिनु भयो भने मेरो भिडियो चाहिँ ए फलाना ठाउँबाट चाहिँ हेरिराख्नु भएको रहेछ भन्ने थाहा हुन्छ नि त। सो त्यति अनुरोध गर्न चाहे। अनि भिडियो कस्तो देखिरहेछ, ब्लगिङमा मैले के के चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ त्यो कुराहरू पनि लेखिदिनु होला क्या। अनि त्यो लेखिदिनु भयो भने ए मेरो यो चाहिँ कमजोरी रहेछ है, मैले यसलाई इम्प्रुभमेन्ट गर्नु पर्यो अथवा यसलाई सुधार्नु पर्यो भन्ने चाहिँ मलाई लाग्छ नि त। मैले सुधार्न सक्छु नि त, त्यसलाई अझ बेटर बनाएर अझ बेटर क्वालिटीमा ल्याउन सक्छु। सो तपाईँहरूको फिडब्याक चाहिँ मलाई आवश्यक छ, त्यसैले कति पनि कन्जुसाइ नगरिकन त्यो फिडब्याक चाहिँ लेखिदिनु होला है त। म अब जसपुरमा प्रवेश गरिसकेको छु, जसपुरको माथितिरै छु भनौँ न, माथिल्लो जसपुरमा छु अहिले।
अप्ठ्यारो छ बाटो है। तर हिँड्नलाई चाहिँ यो अलिकति सर्टकट पर्छ क्या, सर्टकट पर्छ अनि धुलो पनि कम छ क्या यो बाटोबाट। अब उताको बाटो अब ट्र्याक्टरहरू, बसहरू है, सबै गाडीहरू उतैबाट हिँड्छ नि त, अनि ट्रिपरहरू पनि हिँडिरहेको हुन्छ कहिलेकाहीँ, अनि त्यो भएर उताको बाटो चाहिँ एकदम धुलो छ क्या। खासमा म चाहिँ यो बाटो खासै हिँड्दिनँ, किनभने यो बाटो मलाई अलिकति अप्ठ्यारो लाग्छ। अनि आज चाहिँ अब यो बाटो एक्सप्लोर गरौँ न त, यो बाटो पनि देखाइदिउँ भनेर आएको हो। म धुलै भए पनि बरु अलिकति लङै भए पनि त्यतैबाट हिँड्छु क्या, रिस्क नलिने भन्छु। तर यतिको बाटोमा ठिक छ अब त अहिले त। तर यो बाटोमा चाहिँ पहिला जति बेला शीत परिरहेको थियो होइन, अनि पानी परेर बाटोहरू खराब भएको थियो नि त, त्यतिखेर चाहिँ यो बाटो हिँड्न चाहिँ एकदम जोखिम थियो क्या। अहिले चाहिँ राम्रो छ भनौँ, अहिले त जस धेरै सुध्रिसक्यो, पानी पनि पर्दैन, शीत पनि पर्दैन नि त। अनि अहिले यहाँ यो ट्र्याक्टरहरू पनि यतैबाट झरिरहेको हुन्छ, सामान लिएर उताबाट उक्लिए पनि झर्दाखेरि चाहिँ यतैबाट झरिरहेको हुन्छ क्या ट्र्याक्टरहरू। यहाँनिरको घुम्टी चाहिँ एकदम बेकार, अहिले चाहिँ यता वाल स्वाल लगाएर जस अलिअलि। यो घुम्टी चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्ने घुम्टी हो क्या। यहाँबाट गयो भने त सुइत्तै हो नि फेरि तलतिर, यस्तो अप्ठ्यारो छ तल। यसो ट्र्याक त बनेर हिँड्छ क्या, भर्खर भर्खर खने भएर होला सायद। म एकदम स्लोमा छु है, बाटो अप्ठ्यारो छ, त्यही भएर किन कुद्नु भनेर क्या है, रिस्क किन ल्याउनु क्या। अब मोटो ब्लगिङमा त अलिअलि देखाउनु त पर्ने हो, तर त्यस्तो रिस्क नलिउँ होला। अब यो खासै नहिँडिरहेको बाटो अनि यसको ट्र्याक पनि मलाई त्यति थाहा छैन नि त, त्यही भएर। सो गाइज त्यही हो, अब तपाईँहरूलाई म सकेसम्म देखाउने प्रयास गरिरहेको छु ठाउँहरू। भ्याएसम्म समयले। कुनै ठाउँमा त यस्तो दामी छ क्या है। र तपाईँहरू पनि एकदम माया गरिदिनुहोस्, तपाईँहरूको माया देखाइदिनुहोस्। तपाईँहरूको मायाले चाहिँ मैले ठाउँहरू अझ धेरै एक्सप्लोर गर्न सकौँ, ल्याउन सकौँ, तपाईँहरूलाई देखाउन सकौँ है, त्यही नै भन्न चाहन्छु। जे होस् हुँदैछ। यहाँदेखि तलतिर पनि अलि अप्ठ्यारो छ कि बाटो, ढुङ्गा बढी छ कि बाटो अप्ठ्यारो भन्दा नि बाटोमा एकदम धेरै ढुङ्गाहरू क्या। मेरो स्पिड चाहिँ हेर्नु ल, 20-21 भन्दा माथि छैन, किनभने योभन्दा स्पिड गयो भने यहाँ ट्र्याकमा ल्याउन सकिन्छ जस्तो मलाई लाग्दैन। म यत्तिकै स्पिडमा गए पनि उताभन्दा कम्तीमा पनि 10 मिनट अगाडि नै तल पुग्छु उताबाट भन्दा। यहाँबाट त डिरेक्ट चकचके पुगिन्छ नि त, चकचके बजारमा पुगिन्छ, जसपुर बजारमा। अनि उताबाट त नयाँ गाउँ गएर नयाँ गाउँबाट फेरि 3 किलोमिटर यता आउनुपर्छ नि त। त्यसो भएको हुनाले सो त्यही हो गाइज, माया गरिदिनुहोस्, माया देखाइदिनुहोस्। आज मौसम राम्रो छैन अनि भिडियो पनि त्यति राम्रो आएको छैन जस्तो लाग्छ मलाई। मैले एक्सिलेटरै लिएको छैन क्या, किनभने बाइक आफ्नै तालमा हिँडिरह, गाडी 3 गियरमा हालेको छु मैले। अनि मैले के पनि भनिराख्छु भने तपाईँहरू बिगिनर हुनुहुन्छ, भर्खर भर्खर बाइक चलाउन सिकिराख्नु भएको छ भने चाहिँ ओह्रालोमा चलाउँदाखेरि तपाईँहरूले 2 या एकै गियरमा त नचलाउनु होइन, एकै गियरमा त नचलाउनु, 2 अथवा 3 गियरमा चाहिँ चलाउनु। त्यो भयो भने तपाईँहरूलाई इन्जिन ब्रेक पनि लागिरहेको हुन्छ। कहीँ कतै तपाईँहरूले अब ब्रेक दबाउन भ्याउनु भएन भने रिस्क भएन क्या है, बाइक त्यति कुद्दैन नि त। तपाईँहरूले अब अलि ठुलो गियरमा चलाउनु भयो भने पनि बाइक भ्यार भ्यार गर्छ, अनि न्युट्रलमा चलाउनु भयो भने त झन् गाडी अनकन्ट्रोल भइहाल्छ, ब्रेकमै डिपेन्डेन्ट हुन्छ न्युट्रलमा। त्यो भएको भएर तपाईँहरू बिगिनर है, बिगिनरलाई भने अब एक्सपर्ट हुनुहुन्छ भने त तपाईँहरूले आफ्नो तरिकाले चलाउनुहुन्छ, मलाई थाहा छ। अब मभन्दा पनि कति धेरै एक्सपर्टहरू हुनुहुन्छ। अब म त झन् भर्खर भर्खरै हो यसरी बाइक चलाउन लागेको भनौँ होइन। चलाउनु त पहिल्यैदेखि चलाउँथेँ, तर कन्टिन्युसली भनौँ न, कन्टिन्युसली चलाउनु लागेको चाहिँ भर्खर भर्खर हो क्या। अनि त्यो भएको भएर तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ बाइक अफ रोडमा अथवा ओह्रालोमा चलाउँदाखेरि चाहिँ 3 गियरमा चलाउनु होला भएसम्म, 2-3मा। अनि त्यसले गर्दाखेरि तपाईँहरूको बाइक स्मुथ चल्छ, भ्यार भ्यार पनि गर्दैन। अनि तपाईँहरूले केही गरी ब्रेकमा ध्यान दिन सक्नु भएन भने इन्जिन ब्रेकले पनि काम गरिरहेको हुन्छ क्या। त्यो भएको भएर त्यसरी चाहिँ ध्यान दिनु होला है। मेरो अहिले गाडी 3 गियरमा छ, म स्मुथली हल्का ब्रेक लिइरहेको छु पछिको। अब इमर्जेन्सी परेको खण्डमा चाहिँ अलिक बेसी दबाउने, नत्र भने हल्का ब्रेक लिने, मजाले चल्छ क्या। अनि तपाईँहरूको पछिको ब्रेकले त्यति काम गरिरहेको छैन, काम गरेको अवस्था छैन भने चाहिँ तपाईँले हल्का अगाडिको ब्रेक पनि लिइदिनु होला। हल्का अगाडिको ब्रेक, अनि 100मा 25% चाहिँ अगाडिको ब्रेक लिइदिनु, अनि 75% चाहिँ पछिको ब्रेक लिइदिनु न, भइगयो नि। त्यो त भन्छु कहिलेकाहीँ मै जाकिरहेको हुन्छु फेरि ओह्रालोमा। अन्त मेरो फेरि अलिक प्रब्लम के पनि छ भनेपछि अलिक खुट्टा पुग्दैन क्या मेरो, अनि त्यो भएको भएर चाहिँ लडिन्छ क्या कहिलेकाहीँ। घुम्टी हेर्नु न कस्तो छ घुम्टी, घुम्टी हेर्नु, बाटो हेर्नु, अफरोड कति अफरोड छ, जाने यतैबाट त होला। अब यस्तोमा कम त गाह्रो हुन्छ। अत्तिकै डरै लाग्ने भने क्या। अब हेर्न त मोबाइलमा हेर्दाखेरि राम्रो देखिरह होला सायद, भिडियोमा हेर्दाखेरि। तर धेरै सानो छ है घुम्टीहरू। यो चाहिँ त्यही हो, इमर्जेन्सीको बेला काम चलाउ मात्रै छ यो, नत्र भने त्यति राम्रो ठाउँ त होइन। अब घुम्टी हेर्नु न कति सानो कि घुम्टी, बाइकलाई समेत अप्ठ्यारो पर्ने क्या। अब चाहिँ जे होस् मेन मेन घुम्टी काटियो भनौँ। अब लगभग लगभग चकचके बजार, जसपुर बजार आइपुग्न लागिसक्यौँ हामी। सो जसपुरको चोकतिर गएर चाहिँ म भिडियोलाई अफ गरिदिन्छु। त्यहाँको अब अस्ति नै पनि एक्सप्लोर भइसकेको छ, देखाइसकेको छु मैले। खासमा यो बाटोलाई मात्रै तपाईँहरू सामु ल्याउन खोजेको हो। तपाईँहरू सिङ्गल हुनुहुन्छ अनि एक्सपर्ट हुनुहुन्छ चलाउन भने चाहिँ यो बाटो निस्किन सक्नुहुन्छ, यो बाटोमा हिँड्न सक्नुहुन्छ। यदि केही काम परेर तपाईँ जसपुर चकचके बजारदेखि चाहिँ माथि उदयपुर कोटमा जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटोबाट निस्किन सक्नुहुन्छ, तपाईँहरू झर्न पनि सक्नुहुन्छ। तपाईँ एक्सपर्ट हुनुहुन्छ भने चाहिँ दुईजना लिएरै झर्नु होला बाइकमा है। तर तपाईँ अलिकति बिगिनर हो, तपाईँलाई अफरोडमा चलाउन अलिक डर लाग्छ भने चाहिँ यो बाटो नहिँड्नु होला, किनभने यो बाटो अलि रिस्की छ, घुम्टेहरू एकदम साना छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यति सजेस्ट गर्न चाहेँ मैले। र अनि तपाईँहरूलाई चाहिँ उताको बाटो, नयाँ गाउँदेखि निस्कने बाटो जुन छ उदयपुर कोटको लागि, त्यो बाटो चाहिँ एकदम बेटर छ है। बस चल्ने बाटो, निरन्तर गाडी चल्ने बाटो भनौँ न, यहाँ त चल्दैन नि त। त्यति सजेस्ट चाहिँ गरेँ भनौँ न मैले तपाईँहरूलाई, त्यति सजेस्ट गरेँ। र अरू त ठिकै छ भनौँ यो बाटोमा। अब तपाईँहरू बिगिनरलाई है भन्दा पनि एक्सपर्टिजहरूलाई चाहिँ यो बाटो त फेरि केही होइन। जो चाहिँ अफरोड बढी हिँड्नुहुन्छ, अफरोडमा चलाउन सजिलो लाग्छ उहाँहरूको लागि चाहिँ केही पनि होइन फेरि। यति त उहाँहरूले आँखा चिम्लेर चलाउनुहुन्छ। पछि पछि आइराख्नु भएको थियो, आउनु भएन त, कुरा गर्न लाग्नुभयो होला है I think. घुम्टी हेर्नु न कस्तो छ, कति ओह्रालो छ क्या, कति ओह्रालो छ घुम्टी। फाइनली म चोकमा आइपुगेँ। अब म भिडियो यतैतिर इन्ड गरिदिन्छु। सो मलाई यही बाटो मात्रै एक्सप्लोर गराउनु थियो तपाईँहरूलाई। ल सम्भवतः देखिसक्नुभयो। त्यो भएको कारणले गर्दाखेरि यो भिडियो चाहिँ म अफ गरिदिन्छु अब, अनि म उहाँलाई पर्खिन्छु एकछिन है। चकचके देख्न सक्नुहुन्छ, उहाँ चाहिँ अझै आउनु भएन।